कुनै पनि पाठ पढेर वा सुनेर त्यसको अर्थ बुझ्ने क्षमतालाई बोध भनिन्छ। अर्थात् बोध भनेको जान्ने वा बुझ्ने काम हो। यसका लागि विद्यार्थीहरूलाई कुनै अनुच्छेद पढ्न दिइन्छ र उनीहरूले त्यसलाई पढेर अन्तिममा सोधिएका प्रश्नहरूको जवाफ दिने काम गर्दछन्। आउनुहोस्, आज म तपाईहरूलाई बोधपाठ गर्दा के कस्ता कुराहरूमा ध्यान पुर्याउनु पर्छ र बोधपाठ गर्ने सबैभन्दा सजिलो र राम्रो तरिका के हो भन्ने बारेमा जानकारी दिँदैछु। सबैभन्दा पहिला कुरा गरौँ बोधपाठको विधि वा उपायका बारेमा। बोधपाठमा तपाईलाई कुनै अनुच्छेद दिइएको हुन्छ। तपाईले सबैभन्दा पहिला त्यो अनुच्छेद ध्यान दिएर पढ्नुपर्छ। अनुच्छेद नबुझिकन उत्तर लेख्न नसकिने भएकाले अनुच्छेदलाई राम्रोसँग पढ्नुपर्ने हुन्छ। त्यसपछि तपाईले अनुच्छेदभन्दा तल दिएका सबै प्रश्नहरूलाई पढ्नुपर्छ। कुनै एउटा मात्र प्रश्न पढेर उत्तर लेख्न सुरु गर्नु राम्रो हुँदैन, किनभने कहिलेकाहीँ तपाईले पहिलो प्रश्नको उत्तर होला भनेर लेखेको कुरा त्यसभन्दा पछाडिको प्रश्नको उत्तर भइदिन सक्छ। त्यसैले पहिला सबै प्रश्नहरू पढ्नुपर्छ अनि मात्रै उत्तर लेख्न सुरु गर्दा राम्रो हुन्छ। अनुच्छेद पढ्ने बेलामा आवश्यक लाग्यो भने उत्तरको रूपमा लेखिने बेहोरालाई चिनो लगाउन पनि सकिन्छ। चिनो लगाउनका लागि रेखाङ्कन गर्न वा कोष्ठक हाल्न सकिन्छ। सबै प्रश्नको उत्तर पहिचान गरिसकेपछि बल्ल उत्तर लेख्न सुरु गर्नुपर्छ। अनि ध्यान दिनुस् है, उत्तरहरू लेख्दा क ख ग घ गरेर क्रमैसँग लेख्नुपर्छ। यसलाई अगाडि पछाडि पारेर लेख्नु राम्रो हुँदैन। अनुच्छेद पढेर उत्तर लेख्ने बेलामा तपाईले लेखेको उत्तर छोटो, सटिक र स्पष्ट हुनुपर्छ। यसलाई सम्भव भएसम्म एकै वाक्यमा लेख्नुपर्छ। अनि त्यसैगरी तपाईले प्रश्नको जवाफ पाठबाट हुबहु नसारी आफ्नै भाषामा दिनुपर्छ। कुनै प्रश्नको उत्तर अनुच्छेदभित्र धेरैवटा वाक्यमा लेखिएको पनि हुन सक्छ। ती सबै वाक्यहरू सार्न थाल्यो भने तपाईको उत्तर अनावश्यक लामो हुन्छ। यस्तो अवस्थामा अनुच्छेदमा भएको लामो विवरणलाई छोट्याएर उत्तर बनाउनु पर्ने हुन्छ। अनि उत्तर लेख्ने बेलामा तपाईले आफूलाई थाहा भएको तर अनुच्छेदभित्र नभएको कुरा लेख्नु हुँदैन। तपाईले लेखेको उत्तर अनुच्छेदभित्रबाटै लेखिएको हुनुपर्छ, तपाईले थप्न मिल्दैन। कहिलेकाहीँ एउटै उत्तर दुईवटा प्रश्नमा पनि मिलेमिले जस्तो लाग्न सक्छ, तर बोधपाठमा फरक फरक उत्तर आउने गरी प्रश्नहरू बनाइएका हुन्छन्। तपाईलाई एउटै उत्तर दुवै प्रश्नमा मिले जस्तो लाग्यो भने पनि यो बुझ्नुस् कि कुनै एउटा उत्तर मिलेको छैन। अब फेरि अर्को कुरा, बोधपाठको प्रश्न बनाउँदा अनुच्छेदमा भएकै शब्दहरूको प्रयोग नगरी त्यसको पर्यायवाची शब्द राखेर वा अर्कै पदावलीको प्रयोग गरेर पनि प्रश्नहरू बनाइएका हुन सक्छन्। त्यस्तो प्रश्नको उत्तर दिँदा प्रश्नमा भएकै भाषा शैलीमा उत्तर दिनुपर्छ। हामीले अनुच्छेदमै भएको वाक्य सिधै सारिदिनु हुँदैन। कुनै कुनै प्रश्नमा तर्क दिनुपर्ने खालको उत्तर दिनुपर्ने हुन्छ। त्यसरी तर्क दिनुपर्दा अनुच्छेदमा भएको मूल भाव अनुसारको उत्तर लेख्नुपर्छ। यस्तो बेला अनावश्यक गन्थन मन्थन गरेर अथवा बाहिरका विवरणहरू दिएर उत्तरलाई भद्दा बनाउनु हुँदैन। बोधपाठमा तपाईलाई त्यस पाठको शीर्षक दिनुहोस् भनिएको पनि हुन सक्छ। पाठको शीर्षक दिनुपर्ने भएमा पुरै अनुच्छेदको भाव दिन सक्ने शीर्षक सोच्नुपर्छ। सुरु, मध्य वा अन्त्यको भावलाई मात्र हेरेर शीर्षक दिनु हुँदैन। त्यसैगरी वाक्यमा प्रयोग गर्नुपर्ने प्रश्न छ भने अनुच्छेदमै भएको अर्थ दिने गरी आफ्नै वाक्य बनाउनुपर्छ। तपाईलाई वाक्य बनाउन दिइएको शब्द अनेकार्थी शब्द हो भने पनि अनुच्छेदमै भएको अर्थ खुल्ने गरी वाक्य बनाउनुपर्छ। अब म तपाईहरूलाई एउटा अनुच्छेद दिएर त्यसको उत्तर कसरी लेखिन्छ भन्ने बारेमा बताउँछु, हेर्नुहोस् है त। बोधपाठका लागि तपाईलाई यसरी एउटा अनुच्छेद दिइन्छ अनि त्यहाँ तलपट्टि प्रश्नहरू पनि सोधिएका हुन्छन्। हामी सबैभन्दा पहिला यो अनुच्छेद पढौँ। बालश्रम हाम्रो समाजको ठूलो समस्या हो। बालश्रममा बालबालिकाहरूलाई सानै उमेरमा काममा लगाइन्छ र उनीहरूको लेखाइ पढाइ लगायतका हक अधिकार र स्वतन्त्रताको हनन गरिन्छ। यो समस्या धेरै वर्षदेखि चिन्ताको विषय बनिरहेको छ। नेपालका विभिन्न क्षेत्रहरूमा बालश्रम शोषण भइरहेको देख्न सकिन्छ। विशेष गरी कृषि, निर्माण, सेवा लगायतका क्षेत्रहरूमा बारम्बार बालश्रम शोषणका घटनाहरू भइरहेका हुन्छन्। बालश्रमको समस्या विकसित देशको तुलनामा विकासोन्मुख देशहरूको टाउको दुखाइ बनिरहेको छ। बालश्रमले बच्चाहरूको शारीरिक र मानसिक विकासमा नकारात्मक प्रभाव पार्दछ। बालश्रममा परेका व्यक्तिहरू उचित शिक्षा दीक्षा र सिप सिकाइबाट वञ्चित हुने भएकाले उनीहरूको भविष्य पनि जोखिममै रहेको देखिन्छ। हरेक बालबालिकाहरूको गुणस्तरीय शिक्षा सुनिश्चित गर्दै उनीहरूको उचित स्याहार सुसारका लागि सरकार र समाजले ध्यान पुर्याउनै पर्छ। हामीले अनुच्छेद पढ्यौँ, यसलाई बुझिएन भने दोहोर्याएर तेहोर्याएर पनि पढ्नुपर्ने हुन्छ। तर अनुच्छेदलाई दोहोर्याएर पढ्नुभन्दा अगाडि तपाईँले त्यहाँ भएका प्रश्नहरूलाई पहिला पढ्नु राम्रो हुन्छ। कहिलेकाहीँ प्रश्नका उत्तरहरू सजिलैसँग भेटिने अवस्था पनि हुन सक्छ। यस्तो अवस्थामा धेरै पटक अनुच्छेद पढेर समय खेर फाल्नु पनि आवश्यक छैन। त्यसैले हामी पनि अब पहिला प्रश्नहरू पढौँ है त। क नम्बरमा सोधिएको छ बालश्रम भनेको के हो? ख नम्बरमा के कस्ता क्षेत्रमा बालश्रमको घटना देख्न सकिन्छ भनिएको छ। ग नम्बरमा कस्ता राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ भनिएको छ।
ग नम्बरमा बालश्रममा परेका बालबालिकाहरूको भविष्य जोखिममा पर्नुको कारण के हो भनिएको छ। अब यी सबै प्रश्नका उत्तरहरू एक एक गरेर खोजौँ। पहिलो प्रश्न रहेको छ बालश्रम भनेको के हो? हामीले अर्थ खोज्नुपर्छ। यसको उत्तर सुरुतिरै हुन सक्छ, तर सुरुमा भएको प्रश्नको उत्तर सुरुमै हुनुपर्छ भन्ने छैन। कहिलेकाहीँ उत्तरहरू तलमाथि परेका पनि हुन सक्छन्, तर धेरैजसो अवस्थामा उत्तरहरू क्रमैसँग भेटिन्छन्। यहाँको अनुच्छेदमा हामी बालश्रमको अर्थ सुरुतिरै देख्न सक्छौँ। अब यसलाई पहिला चिनो लगाएर छाडौँ है त। अब दोस्रो प्रश्न पढौँ। के कस्तो क्षेत्रमा बालश्रमको घटना देख्न सकिन्छ? यहाँ प्रश्नमै भएको बालश्रमको क्षेत्र भन्ने मुख्य शब्दमा ध्यान दिएर उत्तर खोजौँ। उत्तर यहाँनिर भेटियो, यसलाई पनि चिनो लगाउँ। अब तेस्रो प्रश्न हेरौँ। कस्ता राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ? यहाँ कस्ता राष्ट्रमा भनेको छ। राष्ट्र शब्दलाई ध्यानमा राखेर उत्तर खोज्दै जाउँ। उत्तर यहाँनिर रहेछ। अनुच्छेदमा राष्ट्र नभनी देश भनिएको रहेछ। राष्ट्र भन्नु र देश भन्नु एउटै कुरा भयो। यसलाई पनि चिनो लगाउँ र अब हेरौँ अन्तिमको प्रश्न। बालश्रममा परेका बालबालिकाहरूको भविष्य जोखिममा पर्नुको कारण के हो भनिएको छ। कारण खोज्नुपर्नेछ अब हामीले। किन भविष्य जोखिममा पर्यो भनेर कारण खोज्दै जाउँ। यसको उत्तर यहाँनिर देखियो, यसलाई पनि चिन्ह लगाउँ। यसरी सबै प्रश्नका उत्तरहरू चिनिसकेपछि अब लेख्न सुरु गर्नुपर्छ। तर मैले अघि नै भनिसकेको छु कि उत्तरहरू लेख्ने बेलामा अनुच्छेदबाट जस्ताको तस्तै सारिदिनु हुँदैन। जस्तो कि अनुच्छेदमा बालश्रममा बालबालिकाहरूलाई सानै उमेरमा काममा लगाइन्छ र उनीहरूको लेखाइ पढाइ लगायतका हक अधिकार र स्वतन्त्रताको हनन गरिन्छ भनिएको छ। यसलाई आफ्नै भाषामा मिलाएर बालबालिकाहरूलाई सानै उमेरमा काममा लगाउनु र उनीहरूको लेखाइ पढाइ लगायतका हक अधिकार र स्वतन्त्रताको हनन हुनुलाई बालश्रम भनिन्छ भनेर लेख्दा राम्रो हुन्छ। दोस्रो प्रश्नको उत्तर लेख्दा पनि अनुच्छेदमा भएको वाक्यलाई आफ्नै भाषामा मिलाएर लेखिदिउँ। अनुच्छेदमा विशेष गरी कृषि, निर्माण, सेवा लगायतका क्षेत्रमा बारम्बार बालश्रम शोषणका घटनाहरू भइरहेका हुन्छन् भनेर लेखिएको छ। तर हामीले उत्तर लेख्दा आफूलाई आवश्यक नपरेका शब्दहरू हटाइदिनुपर्छ। यसलाई यसरी लेखौँ। कृषि, निर्माण, सेवा लगायतका क्षेत्रमा बालश्रमका घटनाहरू देख्न सकिन्छ। तेस्रो प्रश्नमा कस्ता राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ भनेर सोधिएको छ। अनुच्छेदमा चाहिँ बालश्रमको समस्या विकसित देशको तुलनामा विकासोन्मुख देशहरूको टाउको दुखाइ बनिरहेको छ भनेर लेखिएको छ। यस्तो प्रश्नको उत्तर लेख्दा हामीले प्रश्नमै भएको शब्द प्रयोग गर्नु राम्रो हुन्छ। अनुच्छेदमा भएको शब्दलाई भन्दा पनि प्रश्नमा भएको शब्दलाई महत्त्व दिनुपर्छ। आफूलाई आवश्यक नपरेका शब्दहरू हटाउँदै देशको सट्टा राष्ट्र नै भनेर उत्तर लेखौँ। विकासोन्मुख राष्ट्रहरूमा बालश्रमका घटनाहरू बढी भएको पाइन्छ, यति लेख्यो भने भइहाल्यो। यसैगरी अन्तिमको प्रश्नमा पनि आफ्नै भाषामा प्रश्न अनुसारको शैली बनाउँदै उत्तर लेखौँ। बालश्रममा परेका बालबालिकाहरूको भविष्य जोखिममा पर्नुको कारण के हो भनेर सोधिएको छ। त्यसैले उचित शिक्षा दीक्षा र सिप सिकाइबाट वञ्चित हुने भएकाले बालश्रममा परेका व्यक्तिहरूको भविष्य जोखिममा परेको हुन्छ भनेर उत्तर बनाइदिउँ। यसरी हामी बोधपाठको उत्तर लेख्दा आफ्नो बुझ्ने क्षमता कति राम्रो छ भन्ने देखाउन सक्छौँ। सही उत्तर दिनु भनेको सही बुझ्नु हो। उत्तर नभेट्नु भनेको बुझ्न नसक्नु हो अनि उत्तरको ढाँचा नराम्रो हुनु भनेको चाहिँ बताउने तरिका नमिल्नु हो। अब तपाईँ पनि जति सक्दो धेरै बोधपाठका लागि अनुच्छेदहरू खोजेर अभ्यास गर्नुहोस् र आफ्नो योग्यता बढाउँदै जानुहोस्। धन्यवाद।